बाउछोरासँगै आउने हो। अब हामीले बाउछोरासँगै आउने, अब 12 गाउँ 2 आउने हो होइन।
हजुर,
त्यसको लागि हाम्रो कथामा काम भइरहेछ। र अब यो दशैँ बलिदान, रामनाम सत्य, नयाँ वर्ष, अर्को दशैँमा 12 गाउँ 2 बाउछोरै आउँछु फेरि।
नयाँ वर्ष अर्को दशैँ 12 गाउँ। ओके, दशैँमा धुम मचाउन छोरा आउँदै हुनुहुन्छ, नयाँ वर्षमा विराज भट्ट। के चाहियो र दाइ अरू? इन्डस्ट्री बाउ छोराले खानु हुने भयो।
खाना त खाना खाने हो, कहाँ इन्डस्ट्री।
तपाईँहरूले त बोली र तपाईँहरूको के भन्छ बोलीले नै खाइसक्यो कि दाइ इन्डस्ट्री। बाउको मात्र होइन छोराको पनि त्यसले।
उसको अहिले बलिदान आइरहेछ है, फुलपाती दशैँदेखि।
हजुर दाइ, मा टिजर पर्सि आउँदैछ बलिदानको। दाइ कस्तो आउला कति तपाईँ आज तपाईँले त हेरिसक्नुभयो होला, त्यही पनि हामीलाई भन्नुपर्दाखेरि कस्तो आउँदैछ दाइ टिजर? किनभने एकदमै धेरै प्रतीक्षा छ बलिदानको टिजरको।
टिजर राम्रो छ, टिजर राम्रो छ। अब दर्शकहरू सबैलाई उहाँहरू एकदमै प्रतीक्षामा पनि हुनुहुन्छ होइन। बलिदानलाई लिएर
नि परेर यत्रो बेर होल्ड हुनुभएको।
बर्खाको बेला हो, पानी परिहाल्छ नि, पर्दैन।
हजुर पर्छ, त्यही पनि हिजो अस्ति त्यति पानी परेको थिएन, जब राम नाम सत्यको शुभ मुहुर्त हुन लाग्यो यत्रो ठुलो पानी पऱ्यो क्या दाइ।
अब यसलाई चाहिँ कुनै पनि अब यस्तो राम्रो कार्य गर्दाखेरि पानी आयो भने शुभ सङ्केत मान्ने गरिन्छ होइन।
हजुर, कसको राम नाम सत्य गर्दै हुनुहुन्छ विराज दाइले?
सबै त्यो अब यस देशद्रोहीहरू, भ्रष्टाचारीहरू, पावर ब्रोकरहरू, घुसखोरीहरू, देशलाई बिगार्नेहरूको राम नाम सत्य हो यो छोटकरीमा भन्नुपर्दाखेरि।
फिल्म इन्डस्ट्रीको बाघ भन्छन् होइन, अब यसमा चाहिँ अब के बाघ फेरि ब्याक भएको हो त?
फेरि फर्कियो भनेर अब त्यो त भोलि सिनेमा हेरेपछि थाहा हुन्छ। राम नाम सत्य।
तपाईँ पनि प्लिज के
भयो भयो के दाइ, मेरो दाइ हो, सिद्धिहाल्यो।
होइन, हजुरले विराज दाइले किन नछोड्नु भएको त्यति मात्रै भन्नु।
होइन, मेरो दाइ हो, सँगै जाने भनेर हामी
सँगै जाने भनेर हो कि मेरो गाडीमा आएछ, जानु गाह्रो
सँगै दाइ हो, मेरो दाइ हो, दाइकै दिएन अहिले पनि।
ए राम नाम सत्यमा कसको सत्य गर्न मन छ दाइ?
ल दाइकै दिएन है अब।
कसको राम नाम सत्य गर्न मन छ तपाईँलाई?
अब राम्रो दाजुभाइको के के हुन्छ अब त्यसमा? लजालु होइन भने बाबु म बोल्ने बानी छैन, बोल्न मन लाग्दैन के, बुझ न तिमीहरू यार।
हाम्रो लजालु खलपात्र
तपाईँहरू खलपात्र चाहिँ यस्तो काम गर्न सक्ने, मुखा हान्ने उ गर्ने, अनि तपाईँ बोल्न चाहिँ नसक्ने किन हो दाइ?
हजुर होइन,
किन हो किन हो दाइ खासमा?
मेरो दाइ भनिदिनु त अब।
होइन, बोल्छ भने होइन, बोल्छ बोल्छ बोल्छ
किन बोल्ने ट्रेनिङ चाहिँ नदिएर हो उहाँलाई? यति बरु तपाईँभन्दा बढी त समीरजी नै बोल्नुहुन्छ।
बोल्छ भने होइन, बोल्छ, बोल त भाइ।
ए हो
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
दाइ, कस्तो लागिरहेछ आजको यो माहौल? थोरै
वाउ।
दाइ, आज राम नाम सत्यको शुभ मुहुर्तकै दिन यत्रो ठुलो पानी पर्यो होइन? ए तपाईँले यसलाई जीवनमा यो अनुभव पहिला कहिले भएको थियो कि थिएन? मतलब पहिला यत्रो वर्ष फिल्म गर्दाखेरि शुभ मुहुर्तको दिन या सुटिङको दिन यत्रो पानी परेर यत्रो बेर होल्ड हुनुभएको?
बर्खाको बेला हो, पानी परिहाल्छ नि, पर्दैन।
हजुर पर्छ, त्यही पनि हिजो अस्ति त्यति पानी परेको थिएन, जब राम नाम सत्यको शुभ मुहुर्त हुन लाग्यो यत्रो ठुलो पानी पऱ्यो क्या दाइ।
अब यसलाई चाहिँ कुनै पनि अब यस्तो राम्रो कार्य गर्दाखेरि पानी आयो भने शुभ सङ्केत मान्ने गरिन्छ होइन।
हजुर दाइ,
त्यसले गर्दाखेरि राम्रै लक्षण हो भनौँ न।
दाइ पोस्टर हेर्दाखेरि त कडा त दाइ, के हुनेवाला छ अब राम नाम सत्यमा? कसको राम नाम सत्य गर्दै हुनुहुन्छ विराज दाइले?
सबै त्यो अब यस देशद्रोहीहरू, भ्रष्टाचारीहरू, पावर ब्रोकरहरू, घुसखोरीहरू, देशलाई बिगार्नेहरूको राम नाम सत्य हो यो छोटकरीमा भन्नुपर्दाखेरि।
ओके, दशैँमा धुम मचाउन छोरा आउँदै हुनुहुन्छ, नयाँ वर्षमा विराज भट्ट। के चाहियो र दाइ अरू? इन्डस्ट्री बाउ छोराले खानु हुने भयो।
खाना त खाना खाने हो, कहाँ इन्डस्ट्री।
तपाईँहरूले त बोली र तपाईँहरूको के भन्छ बोलीले नै खाइसक्यो कि दाइ इन्डस्ट्री। बाउको मात्र होइन छोराको पनि त्यसले।
उसको अहिले बलिदान आइरहेछ है, फुलपाती दशैँदेखि।
हजुर दाइ,
र अब यो हाम्रो सिनेमा त अब आज मुहुर्त मात्रै भएको हो, यसलाई हामी अब छायाङ्कनमा जान्छौँ र त्यही नयाँ वर्षमा फेरि रामनाम सत्य दर्शकहरूले हेर्न पाउनेछन्।
ओके दाइ, लास्टमा टिजर पर्सि आउँदैछ बलिदानको। दाइ कस्तो आउला कति तपाईँ आज तपाईँले त हेरिसक्नुभयो होला, त्यही पनि हामीलाई भन्नुपर्दाखेरि कस्तो आउँदैछ दाइ टिजर?
किनभने एकदमै धेरै प्रतीक्षा छ बलिदानको टिजरको।
टिजर राम्रो छ, टिजर राम्रो छ। अब दर्शकहरू सबैलाई अब उहाँहरू एकदमै प्रतीक्षामा पनि हुनुहुन्छ होइन। बलिदानलाई लिएर दर्शकहरू धेरै नै पर्खिराख्नु भएको थियो र पर्सि आउँदैछ, आएपछि अब सबैले थाहा पाइहाल्नुहुन्छ।
ओके, thank you दाइ, thank you, thank you.
एकछिन सोधौँ न हामी।
होइन, राम नाम सत्य ऊ पोस्टरै हेर न, पोस्टर हेर्दाखेरि नै थाहा हुन्छ।
अलिक पछाडि जानु त बिस्तारै सोद्धा उ गर्दा नि हुन्छ क्या, अनि यस्तो गरेर
मलाई खासमा अब एउटा त कथावस्तु मन परेर हो, मेन त त्यही नै हो। त्यसले गर्दाखेरि अब गरौँ भन्ने लाग्यो होइन।
फिल्म इन्डस्ट्रीको बाघ भन्छन् होइन, अब यसमा चाहिँ अब के बाघ फेरि ब्याक भएको हो त?
फेरि फर्कियो भन्छ। अब त्यो त भोलि सिनेमा हेरेपछि थाहा हुन्छ।
सो यसमा दुईटा नायिका होइन, तिनैजना हुनुहुन्छ होइन, सुपुष्पाजी हुनुहुन्छ, दिव्याजी हुनुहुन्छ। यसमा तपाईँको जोडी चाहिँ को हुनु होला त?
अलिक पछाडि जानु त तपाईँहरू, अलिक पछाडि जानु, अलिक पछाडि जानु न।
त्यो कुरा अब अहिले कसैको जोडी कुन हो, कसको के रोल हो भनेर अहिले खुलाउन मिल्दैन। किन मिल्दैन भने हामीले सुटिङै गरेका छैनौँ कि अहिले। अब सिनेमाको कथावस्तु भनिदिने हरेक पात्रको त्यो चिज भन्न मिल्दैन होइन। भोलि यो सिनेमा सुटिङ भएर ट्रेलर टिजर आउँदाखेरि चाहिँ त्यो चिजहरू खुल्नेछ र सम्पूर्ण रूपमा चाहिँ नि सिनेमा हलमै अब धेरै कुराहरू खुल्छ। अहिलेलाई मैले छोटकरीमा राम नाम सत्य के हो भने सबैको जति पनि कलाकारहरू छन् नि, ती हाम्रा नायिकाहरू छन्, अरू पनि छन्, सबैको एकअर्कासँग बडा महत्त्वपूर्ण क्यारेक्टर छ। कहीँ न कहीँ कोही न कोहीसँग केही न केही एउटा सम्बन्धमा एउटा चाहिँ नि सिचुएसनमा गाँसिएको छ। सबैको आफ्नो आफ्नो भूमिका धेरै राम्रो छ क्या, सबैको स्ट्रङ भूमिका नै छ यसमा। त्यसले गर्दाखेरि अब यो सिनेमा चाहिँ यो पछि नै भनौँ रिलिज हुँदाखेरि के के रहेछ त राम नाम सत्य, कुन कलाकारको के रोल रहेछ, कसले के भूमिका निभाएको रहेछ भनेर त्यतिखेर
दाइ, हजुरले चाहिँ राम नाम सत्यमा समीरजीको लागि चाहिँ केही देख्नुभयो कि भएन? मतलब कुरा चाहिँ भएको छ कि छैन? यहाँ थाहा हुँदैन कि कति बेला बाउ छोरा सँगै आउनुहुन्छ भन्ने कुरा।
बाउछोरासँगै आउने हो। अब हामीले बाउछोरासँगै आउने, अब 12 गाउँ 2 आउने हो होइन।
हजुर,
त्यसको लागि हाम्रो कथामा काम भइरहेछ र अब यो दशैँ बलिदान, राम नाम सत्य, नयाँ वर्ष, अर्को दशैँमा 12 गाउँ 2 बाउछोरै आउँछु फेरि।
नयाँ वर्ष अर्को दशैँ 12 गाउँ दाइ, बाउ छोरा दुईजना कि तिनजनै आउने सुर छ अब चाहिँ 12 गाउँ दुईमा?
अर्को छोरालाई पनि ल्याउने हो?
होइन, अहिले चाहिँ त्यस्तो छैन, उसको प्लान छैन अहिले। अहिले अलिकति सानै छ ऊ, अहिले चाहिँ दुईजनाकै छ अहिले चाहिँ।
चलचित्रमा कतिको झुकाव छ तपाईँको अर्को छोराको चाहिँ? चलचित्रप्रति कतिको झुकाव छ?
त्यो उसैलाई सोध्नु नि,
सबैले देखाउनु नै हुन्न, पुरै लुकाएर राख्नु।
अब बाहिर
होइन आइरहेको हुन्छ। होइन, अब अहिले झुकाव भन्दा पनि अहिले उसको त्यो समय पनि भएको छैन। र एउटा नर्मली कस्तो हो भनेपछि अब म बाउ भएपछि, दाई भएपछि, अब दुईजनाले काम गरेपछि अब उसलाई पनि कहीँ न कहीँ इन्ट्रेस्ट जाग्नु स्वाभाविक पनि हुन्छ। त्यसरी बुझौँ, समय आएपछि सबै कुराहरू थाहा हुन्छ।
सबै कुरा भनेपछि त्यो हुन नि सक्छ प्लानिङ, नहुन नि सक्छ भन्ने।
ओके, हस्, thank you so much दाइ, thank you so much, thank you.
त्यसलाई त्यसरी नै राखौँ अहिले। ल ल हस्, राम नाम सत्य।
आउनु न, विराज दाइले बोलाउँदै हुनुहुन्छ भने, विराज दाइले बोलाउँदै हुनुहुन्छ क्या
रोकिदिन्छु म।
यहाँ। विराज दाइ हेर्नु न, तपाईँलाई दाइले नछोड्ने रे भन्दै हुनुहुन्छ, किन हो विराज दाइ?
ल ल ल
के हो कनिष दाइले?
ए उसलाई सोधिरहेको
उहाँले नछोड्ने भन्दै हुनुहुन्छ तपाईँलाई, किन कनिष दाइ? खासमा के हो?
दाइ हो नि त, मेरो दाइ हो, ल दाइ हो, ल भनिदिनु दाइ, के हो सबै भनिदिनु है।
राम राम नाम राम नाम सत्यको
ल भयो भयो
होइन,
खलपात्र
भयो
अलिकति त तपाईँ पनि प्लिज के
भयो भयो के दाइ, मेरो दाइ हो,
बा
होइन,
सिद्धि
ल बा
हजुरले विराज दाइले किन नछोड्नु भएको त्यति मात्रै भन्नु।
होइन, मेरो दाइ हो, सँगै जाने भनेर हामी
सँगै जाने भनेर हो कि मेरो गाडीमा आएछ, जानु साह्रो
सँगै दाइ हो, मेरो दाइ हो, दाइकै दिएन अहिले पनि।
ए राम नाम सत्यमा कसको सत्य गर्न मन छ दाइ?
ल दाइकै दिएन है अब।
कसको राम नाम सत्य गर्न मन छ तपाईँलाई?
अब राम्रो दाजुभाइको के के हुन्छ अब त्यसमा। है गाइस, thank you.
ल
दाइ एकछिन पर्खनु न।
लजालु होइन भने बाबु म बोल्ने बानी छैन, बोल्न मन लाग्दैन के, बुझ न तिमीहरू यार।
हाम्रो लजालु खलपात्र
तपाईँ यार खलपात्र चाहिँ यस्तो काम गर्न सक्ने, मुक्का हान्ने उ गर्ने, अनि तपाईँ बोल्न चाहिँ नसक्ने किन हो दाइ?
होइन होइन मेरो दाइ भनिदिनु त अब।
किन हो दाइ खासमा?
होइन बोल्छ भने होइन, बोल्छ बोल्छ बोल्छ
दाइले किन बोल्ने ट्रेनिङ चाहिँ नदिएर हो उहाँलाई?
यति बरु तपाईँभन्दा बढी त समीरजी नै बोल्नुहुन्छ।
बोल्छ भने होइन, बोल्छ बोल त भाइ।
ए हो,
पर्मिसन आइसक्यो बोल्न अब।
राम नाम सत्य बस।
त्यति हो।
बस।
ए कामेश्वर दाइ यता आउनु।
कामेश्वर दाइ आफै इन्टरभ्यू दिँदै
तपाईँ आफै इन्टरभ्यू लिँदै हुनुहुन्छ, किन आफ्नो जागिर किन खोसिरहनु भएको छ?
ए आफै इन्टरभ्यू लिइरहेको छौ त, के हो यो?
होइन, यस्तो छ, अब पत्रकारहरू पनि कलाकारमा गनिन थाल्नु भएको छ, त्यही भएर हामी पनि अब होइन अब हस्, thank you so much, thank you so much.
ढिलो भयो, म चाहिँ लाग्छु ल है। Thank you सबैलाई।
Viraj दाइ।